सम्पूर्ण साथीभाइलाई जय गोर्खा है। र विशेष चाहिँ मलाई थुप्रैले यत्रो नेतृत्व गरेर फरुवा उचाल्नु हुन्थेन है, शोभा दिँदैन, सुहाउँदैन भन्थे है। र म भन्छु, मलाई त्यो पार्टीमा हिँडेर पहिला पनि गरेको थिइनँ है, तर अब पत्याओस् नपत्याओस् सबैलाई दग्दी दिएर होइन, टर्चर दिएर कमिसन खानेमा म छुइनँ। म मेरै बलबुत्तामा परिश्रम गरेर खाने मान्छे हो। मलाई काममा लाज लाग्दैन। सो म यो भन्न चाहन्छु, तपाईँहरूलाई के कस्तो लाग्यो होइन? म ठुलै नेतृत्व पनि सानै नेतृत्व पनि मैले भनिहालेँ, भुइँ मान्छे म काम गरेर खानु लजाउँदिनँ। मलाई फरुवा बोक्नु सुहाउँदैन होइन, मलाई त्यस्तो कामहरू गर्नु सुहाउँदैन भन्छ होइन। तर तपाईँ आफै भन्नुहोस्, म त परिश्रम गरेर खाने, मेहनत गरेर खाने मान्छे होइन। म नेतृत्व गरेर त्यो कन्ट्र्याक्टरलाई दग्दी दिएर यस्तो उस्तो म मेरो त्यो धर्मले पनि मान्दैन, मेरो सिद्धान्तले पनि मान्दैन होइन। सो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यस्तै छु। सो तपाईँहरूलाई के कस्तो लाग्छ है, तपाईँहरूले कमेन्ट गर्नु होला है। ल साथीभाइ, जय गोर्खा। सो मलाई चाहिँ सरकारले दियो भन्दैमै त्यो जब कार्ड चाहिँ अरूलाई हालिदिए भनेर खाने बानी छैन। जब कार्ड लगाएअनुसार चाहिँ काम गर्ने बानी छ पहिलादेखि। सो यो 100 डेजमा पनि थुप्रोलाई बनाएँ सुरुदेखि सुपरभाइजर होइन, सबलाई बनाएँ, नयाँ भाइहरू सबैलाई। सो आज पनि नयाँ भाइहरूलाई दिएको छु। भविष्यमा नि नयाँ भाइ पिँढीलाई नै काम सिकाउँदै बेकारी है, बेकामी नबनौँ होइन, स्वनिर्भर बनौँ भन्ने सोच र यसरी नै परिश्रम गर्दै जानुपर्छ।